Everyone, you're watching Yoho TV HD र Yoho TV HD कार्यक्रम Yoho Connection लिएर here I am Yashoda तपाईँको साथमा आइसकेको छु। र Yoho Connection is all about connecting all of you. Call मार्फत चाहिँ हामी तपाईँलाई कनेक्ट गर्ने गर्छौँ एन्ड समटाइम हामी कल मार्फत तपाईँलाई कनेक्ट नगरेर चाहिँ we directly connect the people जसलाई चाहिँ हामी गेस्टको रूपमा, एज अ गेस्टको रूपमा चाहिँ स्टुडियोमै बोलाएर उहाँहरूसँग चाहिँ रमाइलो कुराकानी अनि कनेक्सनको कुराकानी गर्छौँ होइन। कसरी चाहिँ तपाईँसँग कल मार्फत डिरेक्ट कनेक्सन हुन्छ भने हाम्रो गेस्टसँग चाहिँ एकदमै फेस टु फेस कनेक्सन हुन्छ, रमाइलो कुराकानी पनि हुन्छ। अनि आज चाहिँ त्यस्तै छ। मैले यो एक्सप्लेन गर्नुको reason behind of it also at today चाहिँ we do have a guest to talk with us at Yoho Connection, to get connected with us. हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ। सो आज चाहिँ तपाईँ सम्पूर्णको कल लिन पाउँदिनँ म यो कनेक्सनमा, अनि तपाईँ सम्पूर्णलाई मैले कनेक्ट गर्न पाउँदिनँ, बट स्टिल हामी कनेक्टेड त रहि नै हाल्छौँ किनभने तपाईँले हामीलाई हेरेर साथ दिनुहुनेछ होइन। सो यस रमाइलो कुराकानी छ आजको। हामीसँग हुनुहुन्छ भेरी भेरी स्पेसल गेस्ट। एकैछिनपछि म उहाँहरूलाई welcome गरि नै हाल्छु। बिफोर that अब Yoho Connection is all about music, रमाइलो कुराकानी हो होइन। सो म्युजिक भिडियोहरू पनि हामी तपाईँलाई देखाउने गर्छौँ, त्यसबाट पनि अलिअलि इन्जोयमेन्ट अफ म्युजिक, अब गीतहरू हेरेर या गीत सुनेर मजा नलिने त कोही कोही पनि हुँदैन। We everybody enjoy होइन। र यो चाहिँ एक किसिमको छुट्टै भाइब्स, लाइफ जिउनुको मजा हामी त्यसबाट पनि लिन्छौँ होइन। एनिवेज अहिलेको लागि भने चाहिँ एउटा ओपनिङ सङ हेरौँ, त्यसपछि will be right back. को आजको गेस्ट को हुनुहुन्छ त मसँग, तपाईँलाई म एकैछिनपछि इन्ट्रोड्युस गर्ने नै छु। अहिलेको लागि भने चाहिँ let's enjoy the opening song. And yes, if you are watching on Facebook live, Yoho TV HD Facebook पेजमा हेर्दै हुनुहुन्छ भने don't forget to leave your comment, whatever you want to suggest, अरू जे पनि भन्नु छ तपाईँहरू सजेस्ट गर्न सक्नुहुन्छ। For now enjoy the opening song. Welcome back after that such a beautiful song by Sonam Topden, wow, one of my favorite. अब ह्यान्डसम छ नि त, फेभरेट त भइहाल्छ। एनिवेज हेर्दै हुनुहुन्छ Yoho Connection only on Yoho TV HD. र यो कनेक्सनमा आज चाहिँ हामीसँग कनेक्टेड हुनको लागि चाहिँ हामीसँग गेस्ट हुनुहुन्छ। सो अब ढिला नगरिकन welcome गरौँ। सो आज चाहिँ हामीसँग हुनुहुन्छ Mister and Miss Teen Sherpa 2020को विनरहरू चाहिँ हुनुहुन्छ। उहाँहरूलाई चाहिँ let's welcome at our show. Welcome to our show.
Thank you so much.
So, first of all, congratulations both of you for being the title holder of Mr.
Thank you.
and Miss Teen 2020, Miss Teen Sherpa 2020, होइन?
हजुर।
Both of you, like, तपाईँ पनि एकदम ह्यान्डसम देखिरहनु भएको छ, Mingma Tshering Sherpa होइन, एन्ड आङडाली शेर्पाजी तपाईँ पनि एकदम ब्युटिफुल।
Thank you.
बोथले त्यो ताज चाहिँ यतिकै डिजर्भ गर्नुभयो होइन होला होइन, पक्कै पनि केही भएर। सो अब let me start from होइन, अब तपाईँहरूको जर्नीबाट स्टार्ट गरौँ होइन।
हजुर।
So how was your journey on being this Mr. and Miss Teen Sherpa 2020?
So it was very fun.
Uh-huh.
एकदमै रमाइलो जर्नी थियो र जर्नीमा एकदमै नयाँ कुरा सिक्न पाइयो।
Mm-hmm.
मेन त आफ्नो कल्चरको बारेमा जुन चाहिँ अहिले लोप हुँदै गइरहेको छ त्यो सिक्न पाएँ, त्यो नै एकदमै खुसीको कुरा लाग्छ मलाई चाहिँ।
Mm-hmm. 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 तपाईँलाई चाहिँ।
हजुर।
So how about you, Mingma?
Well, very unexpected.
Uh-huh.
अब मैले पहिला सोचेको पनि थिएन म पार्टिसिपेट गर्छु भनेर। Like Mister Teen Sherpa, it sounds कस्तो गरौँ कि नगरौँ कि, एन्ड Like मैले दाइहरूलाई पनि सोधेँ, अछुहरूलाई पनि सोधेँ, अनि त्यो लाइक ओके गर, राम्रो हुन्छ, धेरै कुरा सिक्नु पाउँछौ।
Uh-huh. Uh-huh. Uh-huh.
And I was like okay गर्छु नि त, होइन गरेँ पनि, अनि धेरै कुरा नि सिक्यो, अनि अहिले आएर विनर छु, धेरै खुसी लाग्यो।
Mm-hmm. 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 So like हुन्छ नि, अब विनर भइसकेपछि त लाइक तपाईँहरूले एउटा टाइटल होल्ड गरिसकेपछि त्यसलाई मेन्टेन पनि गर्नुपर्ने हुन्छ नि त होइन।
हजुर, sure.
अब सो त्यो मेन्टेन गर्ने कन्फिडेन्स चाहिँ कतिको छ? लाइक अब Mister and Miss Teen Sherpa 2020को त तपाईँहरू टाइटल होल्डर हो नि त होइन। सो यो मेन्टेन गर्नुपर्ने हुन्छ, you have to be another त्यो मिस टिन एन्ड यो सेकेन्ड एडिसन होइन, थर्ड Addition हुन्छ, त्यस बेला पनि तपाईँ जानुपर्ने हुन्छ।
हजुर, yes.
धेरै एक्टिभिटीहरूमा you have to be involve होइन, शेर्पाहरूलाई नै एउटा रिप्रेजेन्ट गर्नुभएको छ नि त होइन।
हजुर।
So what do you think, it's easy to hold this title or it's quite tough and to maintain also?
It's like okay for us, किनभने अब हामीले नि त्यही अनुसार नै लाग्नुपर्छ भनेर विनर भएको हो। So it was a tough competitions and as we are winner today and अब रेस्पोन्सिबिलिटी चाहिँ एकदमै टफ नै छ, तर हामीले पुरा गर्छौँ।
मिङमालाई के लाग्छ?
वेल, टाइटल जित्नु it's already a very tough, and यसलाई रेस्पोन्सिबल भएर टाइटलको होल्डर भएर it's very complicated. So hope राम्रै गर्छु होला, अहिलेसम्म राम्रै गरिरहेको छु।
ओके, सो तपाईँले भन्नुभयो शेर्पा कल्चरहरूको बारेमा पनि धेरै बुझ्न पायो होइन, भन्नुभयो होइन।
हजुर।
सो टोटली यो अब शेर्पा कल्चरमै रहेर यो प्याजेन्ट भएको थियो या अरू पनि केही थियो यसमा?
नो, यो चाहिँ शेर्पा बेस्ड कल्चरमै हो, किनभने हामीले ट्रेनिङ सेसनमा नि हामीले सेब्रुहरू सिक्न पाइयो, जुन चाहिँ हाम्रो शेर्पा डान्स हो। अनि त्यसमध्ये हामीले ल्याङ्ग्वेज क्लास पनि लिन पाइयो। त्यसैले यो चाहिँ एकदमै शेर्पा बेस्ड नै हो।
Mingma, I want to know that होइन, तपाईँ before going to this Mr and Miss Teen Sherpa 2020 जानुभन्दा अगाडि र गइसकेपछिको डिफरेन्सेस आफूमा के पाउनुहुन्छ?
हजुर। वेल, फर्स्टमा I was very unknown to my own language कि शेर्पा भाषा
ओके।
मैले खाइसकेको थिएँ, आउँदै नै आउँथेन।
सो अहिले चाहिँ निस्क्यो।
यस, खाइसकेको थिएँ, आउँदै नै आउँथेन। एन्ड मोर ओभर लाइक अहिले चाहिँ त्यहाँ मिस्टर टिन शेर्पामा पार्टिसिपेन्ट भएपछि I come to know many things about Sherpa language and even counting सिक्यो, धेरै कुरा सिक्यो। वेल, राम्रो।
सो now अलिअलि भए पनि शेर्पा बोल्न सक्नुहुन्छ?
Yes, obviously.
कति दिनको ट्रेनिङ थियो कि that you able to speak in Sherpa? Because what I feel is quite tough to learn the language होइन, even it's your one mother tongue भए पनि, मदर ल्याङ्ग्वेज भए पनि it's quite hard नि त होइन। सो कति डेजको थियो अनि how like त्यो डेजमा चाहिँ कसरी इम्प्रुभ भयो तपाईँको शेर्पा ल्याङ्ग्वेज क्या स्पेसली चाहिँ?
वेल, अब त्यहाँ जानुभन्दा अगाडि मलाई शेर्पा ल्याङ्ग्वेज सिकौँ, घरमा नि आनीहरूलाई, मेरो अङ्कल आन्टीहरूलाई शेर्पा ल्याङ्ग्वेजबाट यो भनेको के हो भनेर सोधिरहेको थियो, बोल्थ्यो, हल्का हल्का मात्रै हुन्थ्यो। अनि त्यहाँ गएपछि चाहिँ धेरै कुरा सिकेँ कि अब होइन, शेर्पा कुरा त सिक्नै पर्ने रहेछ, शेर्पा भएपछि अब शेर्पा कुरै नआउने भनेपछि त अलिक अलिक लो भयो नि त, म डाउन भयो नि त, होइन सिक्नै पर्ने रहेछ भनेर।
ओके,
अनि भित्रैबाट छुट्टै स्पिरिट आयो कि सिक्नै पर्छ भनेर।
Speed, wow, the way he used the words.
अनि speed
Okay, speed आयो अनि
अनि वेल, अनि त्यतिकैमा सिकेँ कि मैले।
ओके, सो खाइसकेको थियो होइन, त्यसपछि एउटा स्पिड आयो भित्रैबाट होइन, अनि त्यसपछि चाहिँ you learned.
हजुर। Yes.
Okay, that's great. कस्तो भने अहिलेको young generation, even if I can take my one example, it's quite hard for me to speak my one language. I can understand तर not totally, but still it's like हुन्छ नि, कस्तो भने मलाई मेरो आफ्नै भाषा आउँदैन भन्नलाई मलाई लाज पनि लाग्छ बेला बेला। म
It's kind
हजुर।
आफैदेखि I feel ashamed of myself, I should feel this, किनभने अचम्मै लाग्छ कि किन नआएको होला लाग्छ मलाई पनि होइन।
uncomfortable. Yeah.
र I really want to learn, मलाई पनि एकदम सिक्ने प्रोसेस कसैले गरिदियो हुन्थ्यो नि। मिस टिन त हुँदैन अब मेरो होइन, अलिक ठुलैवाला राई गरेर, अनि मेरो राईको पनि फेरि ल्याङ्ग्वेज धेरै हुन्छ, सिकाइदियो हुन्थ्यो। एनिवेज, ओके, सो मिङमातिर के अरे हाम्रो आङ डाली है, कस्तो राम्रो नाम।
हजुर, thank you so much.
सो आङ डाली शेर्पालाई नै सोधौँ होइन। सो अब कस्तो भने तपाईँको कन्फिडेन्टको पनि कुरा गरौँ न होइन, उहाँले त अब शेर्पा ल्याङ्ग्वेजमा धेरै कन्फिडेन्ट भयो, बढ्यो भन्नुभयो होइन, before and after.
हजुर।
So how you, के के सिक्नुभयो, के के कुराहरू चाहिँ तपाईँले गेन गर्नुभयो being on this competition and being a winner?
So it's the same, किनभने म अब एज अ स्टुडेन्टमा चाहिँ म बोर्डिङ स्कुलमा पढेको थिएँ, जस कारण चाहिँ like I was not so confident about my language. अनि बिस्तारै अब आफ्नो कल्चरलाई सेभ गर्नुपर्छ भन्ने मलाई चाहिँ त्यस्तो इच्छा लाग्यो। अनि मैले स्कुल टाइममा नै ब्युटी पेजेन्टमा चाहिँ लिएको थिएँ। यसपालि चाहिँ आफ्नै कल्चरमा लिन पाउँदाखेरि चाहिँ एकदमै भाग्यमानी ठान्छु। सो प्लस मैले चाहिँ आफ्नै ल्याङ्ग्वेज र कल्चरलाई चाहिँ सिक्ने र बेसी जान्न पाएँ।
सो मेन चाहिँ अनि जुन ल्याङ्ग्वेज र कल्चरहरूलाई तपाईँले सिक्नुभयो, एन्ड how about like हुन्छ नि फ्युचरमा चाहिँ अब जुन सिकेको कुराहरूलाई चाहिँ अझै कन्टिन्युटी दिने विचार छ या you guys stopping right here?
हजुर। No, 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 हामी होइन।
That happens नि एक्चुली, हुन्छ नि होइन, it's true, हुन्छ
Yes.
अब या
No, obvious.
हुन्छ होइन, अभियसली, किनभने एउटा टाइम फेज हुन्छ 15 दिन जतिकै या I want to do this होइन, अनि I want this हुन्छ होइन, आफ्टर 15 डेज चाहिँ त्यो जाँगर त्यो जोस हराएर जान्छ नि त।
हजुर।
सो अब विनर भएर ताज लगाइदिएर चाहिँ ओके म गर्छु भन्ने हुन्छ होइन, त्यो भयो अब सकिसकेपछि टाइम फेज सकिसकेपछि चाहिँ ए यस्तो जाऊ भन्ने हुन्छ नि त। सो
हजुर।
नो, नो, हामीलाई त्यस्तो फिल भएको थिएन, किनभने हामी पहिला नै विनर भइसकेपछि हामी कति डेजपछि नै हामी तराई गइहाल्यो।
यो चाहिँ के?
हाम्रो शेर्पा फर चेन्जसँग एउटा हाम्रो प्रोग्राम थियो तराईमा क्लोथ डिस्ट्रिब्युसन, किनभने जाडोले एकदमै तराईमा मान्छेहरू बित्नु भएको थियो, जसकारण चाहिँ हामीले cloth distribution Pulsar Day to चेन्जमा चाहिँ हामी लिङ्कअप भएर चाहिँ हामी त्यसमा
Yes. Change.
Wow.
लागिहाल्यो। सो हामीले त्यस्तो सोचेको छैन, किन हामीले यस्तो यस्तो चाँडो चाहिँ गिभअप गर्ने भनेर सोचेको छैन, किनभने we want to make this one year much more fruitful.
Okay, wow. So not only one year, make your whole life
Yeah, coming, yeah,
Yeah.
fruitful.
yes.
That's what I want. Anyways, आज चाहिँ यो कनेक्सनमा हामीसँग हुनुहुन्छ Mr. and Miss Teen Sherpa 2020 को winners, and they both are so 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 crazy about their culture and they learned that on this pageant. Yeah, let me tell all of you, if त्यो कुनै पनि पेजेन्ट फेयर छ या कुनै पनि पेजेन्ट राम्रोसँग हुन्छ भने पेजेन्टबाट पनि हामीले धेरै कुराहरू सिक्छौँ। मैले देखेको चाहिँ कुनै पनि ब्युटी पेजेन्टमा तपाईँ कसरी बोल्ने, कसरी हिँड्ने, हरेक कुरा हुन्छ। तर यति धेरै पेजेन्टहरू हुन थालिसक्यो कि हामीलाई सब पेजेन्टहरू आजभोलि फेक पनि लाग्छ बेला बेलामा, होइन? तर कुनै कुनै पेजेन्टहरू यस्तो राम्रो पेजेन्टहरू पनि छ जसले चाहिँ कल्चरदेखि लिएर हरेक कुरालाई यङ जेनेरेसनलाई स्पेसली, किनभने हामी धेरै आउट भइसक्यौँ हाम्रो कल्चर, हाम्रो ट्रेडिसन सँगसँगै हाम्रो ल्याङ्ग्वेजदेखि लिएर हरेक कुरालाई हामीले छोडिसक्यौँ पछाडि। सो यो कुराहरूले चाहिँ सिकाउनु पनि हामीलाई हेल्प गरिरहन्छ। सो हेर्दै हुनुहुन्छ यो कनेक्सन र एकछिनपछि अभियसली उहाँहरूसँग अझै पनि म कुराकानी गर्ने छु। अहिलेको लागि भने चाहिँ फेरि अर्को एउटा म्युजिक भिडियो इन्जोय गरौँ, किनभने यो connection is all about every time भनि नै रहन्छु। तपाईँलाई पनि थाहा छ, इफ तपाईँ हेर्नुहुन्छ भने it's about music and the conversation between you and us, and obviously आज चाहिँ गेस्टसँग अनि म एक्लै छु। So for now let's enjoy the music video. Welcome back after that such a beautiful song. त्यसपछिको तपाईँको सर्ट कमर्सियल ब्रेक। वेल, हेर्दै हुनुहुन्छ योहो टिभी HD र कार्यक्रम योहो कनेक्सन। र योहो कनेक्सनमा तपाईँलाई हामीले नर्मली टपिक राखेर टपिकमा रमाइलो कुराकानी अनि तपाईँलाई हामीले कल मार्फत कनेक्ट गर्ने गर्छौँ। तर आज चाहिँ कल मार्फत चाहिँ कनेक्सन भइरहेको छैन, किनभने हामीसँग गेस्ट हुनुहुन्छ स्टुडियोमा नै हामीसँग कुरा गर्नको लागि, कुराकानी गर्नको लागि। अनि गेस्ट चाहिँ हुनुहुन्छ mister and miss teen Sherpa 2020 को विनर्सहरू हुनुहुन्छ। एन्ड मिस्टर चाहिँ मिस्टर टिन शेर्पा 2020 को विनर चाहिँ हुनुहुन्छ मिङमा छिरिङ शेर्पा, होइन? मलाई हेरेर हाँसिरहनु भएको छ क्या। एन्ड मिस चाहिँ हुनुहुन्छ आङ डाल्यु शेर्पा, होइन? So both of you like हुन्छ नि, ताज हेरेर चाहिँ क्या अघिदेखि म, होइन? सो अब कस्तो भने मलाई त थाहा छैन नि त about this and this, and यो सायद शेर्पाको के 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 कुराहरूले बनेको छ जस्तो मलाई लागिरहेछ,
हजुर
हजुर।
होइन?
हजुर।
तपाईँको पनि। सो प्लिज पहिला ताजको पनि कुरा गरौँ न ल अहिलेलाई, होइन? So will you please explain तपाईँको फर्स्टमा चाहिँ?
यस, अब यो चाहिँ अब हाम्रो वेल एक्सपोर्टेड फ्रम सिक्किम है। अनि More over अनि यो चाहिँ हाम्रो शेर्पा हिमाली भेगमा हामीले टोपी लाउँछ नि, अनि हो त्यही टोपी रिलेटेड गरेर बनाएको हो कि।
Wow.
अनि yes, obviously,
So is it heavy? मलाई कस्तो छुन मन लाग्यो, छुन मात्र। ए ओके, त्यति धेरै चाहिँ छैन। I expected like yuck.
Yeah.
अनि
yes, all fine. अनि त्यही अब हामीले यो यस्तो टोपीहरू चाहिँ बिहेतिर पनि लाउँछ, जे होस् कल्चरल इभेन्टहरूमा हामीले यस्तो टोपीहरू लगाइरहन्छ, त्यही बेसमा एज अ क्राउन बनाएर यो विनरलाई।
ओके, सो तपाईँले जित्नु भएको मेन चाहिँ यो पनि होला, होइन?
यस, हजुर,
So next year you going to open it up अर्कोजनालाई, होइन? सो how about यो तपाईँको पनि धेरै के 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 केले भरेको देखिरहेको छु मैले, होइन?
हजुर हजुर, भगवान्को हुनुहुन्छ।
यसमा चाहिँ के छ, गौतम बुद्धको पनि देखिरहेको छु। हजुर,
अनि त्यहाँदेखि हामीले यो तिनवटा, यो हाम्रो चाहिँ यसलाई सी भनिन्छ, सीको युल भनिन्छ, युल, सीको युल।
के भनिन्छ?
सो यो चाहिँ हाम्रो ज्वेलरीमा नै युज हुन्छ। सो यो चाहिँ हाम्रो शेर्पाको मेन चाहिँ यसले झल्काउँछ, and it's all about silver.
So how त्यो चाहिँ त्यसले चाहिँ त्यसको मेन स्पेसलिटी त्यो राख्नुको चाहिँ मेन ऊ चाहिँ के हो अर्थ चाहिँ, लाइक हुन्छ नि शेर्पाहरूले लगाउनुको चाहिँ, do you know?
हामीले it's like हजुर, हाम्रो अब चाहिँ तपाईँहरूको जस्तै गोल्डहरू हुन्छ नि, हाम्रो चाहिँ सेम हो, गोल्डकै प्राइस जस्तै।
ए ओके, स्टोन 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 चाहिँ युज भएको।
हजुर, स्टोन, हजुर हजुर।
Okay, wow, nice, both of you crown चाहिँ, होइन?
Thank you so much.
I'm loving it. I wish I can wear your crown, not that one. But I also want to try that one.
yes, obviously, why not.
I'm quite funny. I want to try, man. Oh, म खतरा देखिन्छ होला है।
ओहो,
Please.
You look beautiful.
शेर्पिनी जस्तै।
Thank you. Anyways, this is yours है, अरूको ताज है फेरि। एनिवेज, सो अब कस्तो भने अब यो कनेक्सन चाहिँ यस्तै यस्तै भएको भएर मात्र हो है, बिङ फनी, किनभने अब क्वाइट इन्फर्मल नै हुन्छ यो।
यस,
सो अब let's talk about the journey त कुरा भइसक्यो हाम्रो, होइन? र ट्रेनिङ सेसन्सहरूमा अब कति धेरै हार्ड टाइमिङ, अब कस्तो भने you guys are totally, yes, तपाईँ चाहिँ
हजुर। हजुर।
Yes.
Totally, उहाँले त पार्टिसिपेट अर्कोमा पनि गर्नुभएको थियो भन्नुभयो होइन।
हजुर।
It's like totally from the अब कस्तो भने नर्मलबाट चाहिँ you have to like walk होइन, अनि त्यसपछि हरेक कुरा आउँछ नि त त्यहाँ त। कस्तो भने
Yes.
हजुर।
तपाईँको ब्रेन्ड पनि आउँछ, ब्युटी विथ ब्रेन्ड होइन, तपाईँको हरेक कुरा पर्सनालिटीदेखि लिएर हरेक कुरालाई मेन्टेन गर्नुपर्ने हुन्छ।
Yeah, beauty with brain.
त्यो सिक्न चाहिँ कतिको सजिलो भयो या गाह्रो भयो?
So, well, very unexpected. अब मैले हिँड्नुपर्छ, पहिल्यै जाँदाखेरि हिँड्नु पनि पर्छ, ऱ्याम्पहरू हुन्छ, अनि
ऱ्याम्प वक गर्नु पर्यो, त्यो पनि स्टाइलमा होइन।
त्यो स्टाइलमा पोज दिनुपर्छ चाहिँ मैले सोचेको थिएन है। अनि हिँड्नु नि पर्छ, म कसरी हिँड्छु होला, फर्स्टमै त्यस्तो भएको थियो, कसरी हिँड्छु होला।
ओके।
पछि त्यहीँ जाँदाखेरि अनि सर आउनुभयो, सिकाउनु भयो, अनि पोज पनि गर्नुपर्छ, अनि he was like pose पनि गर्नुपर्छ अगाडि गएर for certain seconds for our impression. I was like oh how, अब म चाहिँ कसरी गर्छु होला जस्तो थियो कि। अनि बिस्तारै अनि सरले अनि स्टेप्सहरू टिप्सहरू दिँदै जानुभयो, अनि मैले त्यहीँ सरकै टिप्सबाट कलेक्ट गरेँ, त्यहीबाट सिकेँ त्यही।
ओके, त्यसरी चाहिँ तपाईँ सिक्दै जानुभयो। How you high हिल्समा हिँड्न त क्वाइट हार्ड कि तपाईँ चाहिँ you have to be a model or ramp walk गर्न सक्ने हुनु पऱ्यो
हजुर।
हजुर, हजुर।
होइन, एउटा कन्फिडेन्ट हुनु पऱ्यो हरेक कुरामा, the way you expose yourself, the way you speak in front of the people होइन, it's quite like हुन्छ नि टफै हो नि।
हजुर। yes. हजुर।
अब हाम्रो बानी कस्तो हुन्छ भने we are always like हुन्छ नि उता बसेर यता हेर्ने त हाम्रो बानी हुन्छ, तर
टफै
हजुर।
यता बसेर यता हेर्ने बानी अलिक कम हुन्छ नि त होइन।
हजुर।
सो अब यता बसेर यता हेर्नु पऱ्यो।
हजुर।
सो कस्तो लाग्यो, कस्तो रह्यो तपाईँको चाहिँ लाइक हुन्छ नि ट्रेनिङ सेसन्सहरू अनि जर्नीहरू चाहिँ?
एकदमै राम्रो गयो। फर्स्ट त एकदमै फनमै बित्यो ट्रेनिङ सेसन। अब सिक्नुको त एउटा छुट्टै पार्ट थियो, तर साथीभाइहरूसँग अब एकदमै रमाइलो भयो र सिक्नु पनि धेरै कुरा सिकियो।
अब कस्तो भने तपाईँहरूले शेर्पाको एउटा हुन्छ नि मिस्टर एन्ड मिस टिन शेर्पा 2020मा पार्टिसिपेट गर्नुभयो, अनि तपाईँले आफ्नो कल्चर त सिक्नुभयो, त्यो कल्चर सँगसँगै अरू कल्चरहरू पनि लाई पनि रेस्पेक्ट गर्नुपर्छ, त्यस टाइपको केही ट्रेनिङ्सहरू तपाईँले पाउनुभयो कि नै?
हजुर। या। हजुर। अब एज अ ह्युमन बिङ हामीले सबैले रेस्पेक्ट गर्नुपर्छ होइन, अब तल जात होस् या माथि जात, इक्वल रेस्पेक्ट दिनुपर्छ।
अह अह उहुँ, उहुँ,
त्यो चाहिँ अब मलाई पहिल्यैदेखि थाहा थियो। अब ट्रेनिङ सेसनमा नि हामी भनिराख्नुहुन्छ, किनभने अब हामी शेर्पा एज अ प्राउड भए पनि हामी इक्वली रेस्पेक्ट चाहिँ सबैले दिनुपर्छ।
उहुँ, उहुँ, उहुँ। सो सुनाउनुहोस् फिनालेको एक्सपिरियन्स, ग्रान्ड फिनालेको एक्सपिरियन्स त त्यो अब क्राउन लाउनु, I'm so sorry है, no not being, please don't be offensive please guys है।
ए होइन।
एक्चुली उहाँको क्राउन हो, जस्ट शेर्पाको, मैले उहाँको क्राउनलाई भन्दा पनि शेर्पा क्राउनलाई, शेर्पा टोपीलाई चाहिँ मैले भनेर I wore that होइन। सो तर किनभने त्यो त तपाईँको क्राउन हो नि त, I can't wear नि त, त्यो त मैले लाउनु हुँदैन, बट मलाई चाहिँ शेर्पा भनेर मात्रै है त।
हजुर।
So I just wanted to try it. So how was the finale experience both of you को?
फिनालेमा त एकदमै नर्भस थियो फर्स्टमा त।
अँ।
अब सबै अडियन्सहरूलाई हेर्दाखेरि, सपोर्टर हेर्दाखेरि चाहिँ एकदमै नर्भस थियो। भरे त्यहाँ गएर एन्सरहरू दिँदाखेरि चाहिँ अडियन्सले यति सपोर्ट दिनुभयो कि, यति चियरअप दिनुभयो कि हुन्छ नि, त्यो नर्भसनेस नै हराएर गयो कि।
चियर बढी भयो भने फेरि झन् बढी नर्भस होला नि त फेरि होइन र?
हजुर। No, I was okay, किनभने म एकदमै कन्फिडेन्ट भएको थिएँ कि उहाँहरूले एकदमै हुटिङ दिनुभयो र सो it was nice. अनि
How about you, Mingma?
म त फर्स्ट टाइम थियो अनि I was very nervous. अब ब्याक स्टेजमा नि फर्स्टमै, अनि ब्याक स्टेजमा नि गएर अनि कसरी गर्ने, अनि जानुभन्दा अगाडि स्टेज ढोग्ने लाइक सबै थियो ममा चाहिँ।
Okay.
त्यो हुन्छ नि अब भेरी नर्भस थियो कि म चाहिँ, ला बिग्रियो भने के हुन्छ होला, एन्ड सबैले हेरिरहेको हुन्छ, अनि म आमा पापाले पनि हेरिरहेको हुन्छ नि त, अनि ला बिग्रियो भने आमाले के भन्छ होला जस्तो थियो कि। अनि आमालाई भनेको पनि थियो अब बिग्रियो भने के हुन्छ होला, अनि जे होस् बिग्रेन, सबैले म त्यो चियर पनि गर्नुभयो, खै राम्रै भयो।
ओके, सो अब बोथ अफ you त एउटा न एउटा पेजेन्टको त तपाईँहरू टाइटल होल्डर भइसक्नु
हजुर।
हजुर।
भएको छ होइन। सो यो पेजेन्टमा गएर चाहिँ those people who wants to participate or for yourself नै पनि होइन, लाइक कतिको बेनिफिट छ होइन, मैले बेनिफिट छ भनेर मात्र त भएन
हजुर।
हजुर।
होइन, I can see so many benefits होइन। सो तपाईँहरूले फिल गर्नुभएको बेनिफिट सेयर गर्नुहोस् न। मिङमाबाट स्टार्ट गरौँ। मिङमाले चाहिँ यो इभेन्टमा, यो पेजेन्टमा गएर चाहिँ तपाईँले फिल गर्नुभएको बेनिफिट, तपाईँले कल्चरल कुरा त सिक्नुभयो, त्यो सँगसँगै अरू बेनिफिट्सहरू चाहिँ तपाईँलाई के भयो, फाइदाजनक कुराहरू?
हजुर। फाइन। अब कल्चरली त अभियसली धेरै फाइदा भयो। अनि त्यो पछि अब हामीले कसरी आफूलाई बोल्डनेस हुने, अब आफ्नो कन्फिडेन्स लेभल, अनि एज अ पब्लिक रिलेसन अब हामीले कसरी बोल्ने हुन्छ नि, अनि त्यस्तै कुराहरू लाइक अनि पङ्क्चुअलिटी पनि सिक्यो, अनि त्यस्तै धेरै कुराहरू सिकेँ मैले।
धेरै कुरा सिक्नुभयो, त्यस्तै धेरै कुरा सिक्नुभयो, सबै खाइसक्नु भएको थियो। त्यो that was एउटा वर्ड चाहिँ त्यसपछि तपाईँले युज गर्नुभएको, त्यो चाहिँ मेरो एकदमै जोडले आयो होला क्या, स्पिडमा आयो होला क्या।
स्पिड।
So how about you आङदालीजीले चाहिँ?
फर्स्ट त अब सबै चिजमा बेनिफिट्स नै हुन्छ हामीले लिन खोज्यो भने, किनभने एउटा कम्पिटिसनमा गएर त्यसबाट के सिकिन्छ त्यो चाहिँ मेन बेनिफिट्स हो जुन चाहिँ हामीले पायौँ पनि। किनभने अब तपाईँको अगाडि अब सबैको मासको अगाडि कसरी बोल्ने त्यो पनि हामीले त्यही ट्रेनिङ सेसनबाट पायो। अनि जुन चाहिँ कन्फिडेन्ट, अनि तर कन्फिडेन्ट आफूमा नि एकदमै बिलिभ हुनुपर्छ, त्यही हो, एकदमै हुन्छ नि आफ्नो आफ्नो आत्मविश्वासमा बिलिभ गर्नुपर्छ भन्ने उहाँहरूले चाहिँ सिकाउनु भयो। र ब्युटीको त कुरा छँदैछ र beauty with the brain.
So you guys have learned that beauty with brain also matters on beauty pageant भनेर चाहिँ
हजुर, यस,
हजुर।
तपाईँहरूले त्यो पनि सिक्नुभयो।
किनभने हजुर हाम्रो डिफ्रेन्ट सेसन हुन्थ्यो, त्यसमा ब्युटी विथ the ब्रेनको लागि नि बोलाउनु भएको थियो गेस्ट स्पिकर। सो हामीले उहाँहरूबाट हाम्रो डिफ्रेन्ट सेसनबाट चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू चाहिँ सिकियो।
What do you think, like those people, like हुन्छ नि, जसलाई चाहिँ अब कस्तो भने कन्सेप्ट यस्तो छ, if you became the winner of any pageant or something like that, you have to be a model, you have to be an actress, or you have to work on like हुन्छ नि, you have to be an active on social media or whatever, तपाईँ चाहिँ सेलिब्रिटी टाइप्सको एउटा ट्रिट गरिन्छ होइन। सो त्यो चाहिँ त्यो भाइब चाहिँ तपाईँहरूमा छ कि छैन?
हजुर
लाइक हुन्छ नि अब I am the holder of like title holder of this Mister and Miss Teen Sherpa 2020, so I have to be in शेर्पाको सोसाइटीमा चाहिँ अब let's not talk others, शेर्पाको सोसाइटीमा चाहिँ मलाई सेलिब्रिटी जस्तो ट्रिट गर्नुपर्छ, या I have to be a model from Sherpa or I have to be an actress from the Sherpa society भन्ने छ नि, यो भाइब्स तपाईँहरूमा छ कि छैन?
हजुर, कोबाट स्टार्ट गर्नु?
Yeah, you can share जसलाई मन छ, because मलाई चाहिँ जहाँसम्म लाग्छ there is no need to be on this field, what I feel होइन, to do something good.
या हजुर।
तर what do you think? के अरे, सरी, आङदाली,
So मलाई चाहिँ के लाग्छ भन्दाखेरि या
मिङमा आङदाली, because I feel like मिङमा उहाँको नाम हो क्या होइन, त्यस्तो हुन्छ नि त होइन।
हजुर, सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि फिल्डमा लाग्ने भनेको चाहिँ आफ्नो चोइस हुनुपर्छ है, किनभने मान्छेले दबाब दिएर गरेको काम कहिले पनि राम्रो हुँदैन। सो I guess अब आफ्नो जुनमा चाहिँ इच्छा लाग्छ त्यही फिल्डमा लाग्नुपर्छ र एउटा प्रेस्टिज पाइसकेपछि त्यसलाई चाहिँ मेन्टेन गर्न चाहिँ हामी सबैले सिक्नुपर्छ।
So what do you want to be in future?
So I want to be a well-known businesswoman, and apart from that, I want to be a social worker.
Oh, wow.
Thank you.
Wow, good luck for that. सायद यसको फिनालेको एन्सर पनि यही थियो होला।
Thank you so much. No, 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 no.
That's why. Okay, anyway, just kidding है। So how about you, Mingma?
Yeah.
मिङमाको चाहिँ के छ सोच अनि कस्तो लाग्छ, लाइक त्यो भाइब छ कि छैन? I have to be like अब छ, you do have a height, सबै छ होइन, हाइट वेट एभ्रिथिङ मेन्टेन छ, सो इन फ्युचर अर अहिले राइट now कस्तो फिल गरिराख्नु भएको छ?
A अहिले नै चाहिँ त्यस्तो सबै सोचिसकेको छैन। अनि म अहिले चाहिँ म पढाइमा नै फोकस गर्छु सोच छ मेरो। अनि जे होस् तपाईँले भनेको जस्तै त्यो फिल्म मोडलिङ मलाई चाहिँ के लाग्छ भने पोजिटिभली है, अब सबै लाइक हाम्रो शेर्पाबाट चाहिँ कोही अलिक फिल्ममा खेल्ने चिन्ने कोही पनि छैन जस्तो लाग्छ कि भन्नाले अब जस्ट लाइक अनमोल केसी अनि
I'm a huge fan of Anmol KC.
Anmol KC, Anup Vikram Sai जस्तै, yes, they are known all over the Nepal नि त।
Yeah, he's also handsome.
अनि शेर्पामा चाहिँ लाइक त्यस्तो अहिलेसम्म I don't come to know anyone होइन, and I want to be the one के।
Yeah. Oh, wow, good luck.
So
अहिले हेरिहाल्नुपर्छ जस्तो छ एक्टिङको ट्यालेन्ट। Seriously, anyways, भोलि पर्सि तपाईँ ठुलो एक्टर बनिहाल्नु भयो भने please remember me, remember me, मेरो फर्स्ट टिभी इन्टरभ्यूमा चाहिँ मेरो यस्तो यस्तो थियो भनेर सम्झिनु रे क्या।
okay, obviously, yes, obviously this gonna be my memorable नि, किनभने अब this is my अब फर्स्ट इन्टरभ्यू के, लाइभ गोइङ अन लाइभ होइन। सो This gonna be a most memorable part of my life with you. Sorry, I didn't come to know your name.
No worries, you don't have to know my name.
त्यही त।
You can call me Didi, होइन?
Yes, दिदी तपाईँसँग।
It matters, होइन? But I wish you good luck for the future, होइन?
Thank you very much.
It's like कस्तो राम्रो कन्सेप्ट हो नि, होइन?
हजुर।
अब हामीले हरेक कल्चरलाई, हरेक कास्टलाई, हरेक कुरालाई रिप्रेजेन्ट गर्दै जाने हो।
हजुर
एउटा मात्रै यस्तो मात्रै कुरा I want to share because I'm being अलिक बढी नै मेरो कुरा सेयर गरिरहेको छु आज म, होइन? कस्तो भने what I feel is like आफ्नो आफ्नो कल्चरलाई, आफ्नो आफ्नो ल्याङ्ग्वेजलाई, आफ्नो आफ्नो भाषा संस्कृतिलाई हामीले आफैले सपोर्ट गर्दै जाने हो, होइन?
हजुर हजुर
जस्तो मैले आज मेरो भाषा जान्दिनँ, मलाई एकदम पुवर फिल हुन्छ है। सो अनेस्टली मलाई एकदम पुवर फिल हुन्छ अनि मलाई एम्बारेस पनि फिल हुन्छ आफैमाथि because I cannot speak my language भनेर क्या, होइन? त्यस्तै यस्तो हामी नेपालीको एउटा मात्रै चिज हो, होइन, जुन चाहिँ अरूले कपी गर्नलाई गाह्रो हुन्छ र सक्दैन, त्यो चाहिँ हाम्रो कल्चर हो क्या। र त्यो कल्चर हामीसँग यति धेरै कल्चर्सहरू छ, होइन?
हजुर
उनीहरूले कुन चाहिँ कल्चर कपी गरोस् क्या, कुन चाहिँ कल्चरलाई चाहिँ त्यो गरोस् क्या, होइन?
हजुर
So it's tough to win with us के नेपालीहरूमा चाहिँ त्यो छ।
हजुर।
त्यो चाहिँ मैले सेयर गरेँ तपाईँहरूलाई, होइन? अब सो या एकछिनपछि फेरि अरू पनि सोध्छु म, अरू पनि सोध्नै बाँकी छ अझै। अहिलेको लागि चाहिँ अर्को एउटा सङ हेरौँ है। सो या एभ्रीबडी, यो वाचिङ योहो टिभी एचडीमा कार्यक्रम योहो कनेक्सन। योहो कनेक्सनमा आज हामी कनेक्ट गरिरहेका छौँ Mister and Miss Teen Sherpa 2020को विनर्सहरूलाई र तपाईँको कल चाहिँ हामीले लिन पाइरहेका छैनौँ। सो टुमोरो अभियसली कल हामी लिइ नै हाल्छौँ। अहिलेको लागि भने चाहिँ let's enjoy another music video on Yoho Connections for now. After that we'll be right back. Welcome back after that such beautiful song. Well, गीतहरू त सबै ब्युटिफुल हेर्नुहोस्, जुन मनपर्छ जुन मन पर्दैन आफ्नो आफ्नो चोइस हुन्छ। मेरो चोइस डिफ्रेन्ट हुन्छ, अरू कसैको चोइस डिफ्रेन्ट हुन्छ, तपाईँको चोइस डिफ्रेन्ट हुन्छ, हेर्नुहोस् होइन। But still every song is like beautiful and त्यसमा लगाएको एफोर्ट, त्यसको लागि त्यो बनाउनुको लागि, म्युजिक भिडियो बनाउनुको लागि, त्यो song compose, lyrics, tough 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 tough. I respect those all of you out there. सबैलाई रेस्पेक्ट गर्नुपर्छ। त्यसमा म्युजिक बनाउने, म्युजिकमा जुन जुन हुनुहुन्छ यहाँहरूलाई पनि म एकदम धेरै रेस्पेक्ट गर्छु। हेर्दै हुनुहुन्छ Yoho Connection only on Yoho TV HD. र आज योहो कनेक्सनमा तपाईँलाई मैले कल मार्फत कनेक्ट गरिरहेको छैन, मैले नम्बर पनि भनिरहेको छैन, because आज हामीसँग कल होइन, हामी डिरेक्टली चाहिँ हामी गेस्टसँग कुराकानी गरिराखेका छौँ। Mister and Miss Teen Sherpa 2020को विनर्सहरूसँग चाहिँ हामी कुरा गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ आङगाली शेर्पा, मिस टिन शेर्पा 2020, अनि सँगसँगै Mingma Tshering Sherpa, Mister Teen Sherpa 2020, होइन? सो अब let me ask अब आङगालीजीलाई, आङडाली, सरी कस्तो मलाई गाह्रो भएको कि आङडाली, होइन? सो आङडालीजी, सो ब्युटिफुल नेम, साँच्ची अघि नै मैले ब्युटिफुल नेम भने, सो It's seriously राम्रो।
हजुर।
आङ त्यसपछि डाली, वा डाली डाली फुल फुल्यो।
Thank you.
So आङडाली, सो अब let's talk about यो पर्सनल स्टफ अनि सँगसँगै यो इभेन्टसँग जोडिएर, होइन?
हजुर।
सो घरबाट या कतैबाट बर्डन हुन्छ नि त नर्मली, ब्युटी पेजेन्टहरू किन जानु पऱ्यो, तिमीलाई किन गर्नु पऱ्यो भन्ने क्वेसन मार्कहरू हुन्छ।
हजुर। हजुर।
त्यो चाहिँ भयो कि भएन घरबाट तपाईँलाई चाहिँ?
फर्स्टमा त मलाई त दिदीले नै जानु भन्नुभएको हो। फर्स्टमा मलाई त थाहा नै थिएन यो हुन आँटेको छ भनेर। दिदीले चाहिँ फेसबुकमा देख्नुभएछ र उहाँले नै सपोर्ट गर्नुभएको, फुल सपोर्ट। त्यसपछि प्यारेन्ट्सहरूले बिस्तारै थाहा पाउनुभयो।
ओके, सो त्यसपछि प्यारेन्ट्सहरूले सपोर्ट गर्नुभएको भने जाऊ भनेर पोजिटिभ रेस्पोन्स कस्तो थियो?
गर्नुभयो, हजुर, एकदमै पोजिटिभ रेस्पोन्स थियो। फिनालेमा नि आइदिनु भयो, एकदमै चियरअप गरिदिनु भयो। हजुर।
सो जब प्यारेन्ट्सहरूको त्यो कनेक्सन हुन्छ नि, होइन, र जहाँसम्म लाग्छ कतिलाई त हुँदैन, किन गर्नु पऱ्यो नानी यस्तो, फर इक्जाम्पल मेरै किन गर्नु पऱ्यो नानी तिमीलाई यो त्यो भनेर भनिरहेको हुन्छ नि त पेरेन्ट्सहरूले।
हजुर। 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 हजुर।
सो यो the luckiest one that तपाईँलाई चाहिँ त्यो सपोर्ट मिल्यो, होइन? त्यो Those parents, होइन, जो पछि जुन अब शेर्पाकै भनौँ न पेजेन्टहरूमा जो शेर्पाहरू हुनुहुन्छ, सँगसँगै अरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ फ्रम your side चाहिँ would you like to suggest to those parents, होइन, तपाईँको पेरेन्ट्स जस्तो हुन होस् भन्नको लागि चाहिँ हुनुहोस्?
हजुर। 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 म चाहिँ के भन्न चाहन्छु भने रेस्पेक्टिङ एभ्री प्यारेन्ट्सको चोइस अनुसार है, किनभने प्यारेन्ट्सले नै आफ्नो बच्चाको राम्रोकै लागि सोच्नुहुन्छ।
Yeah, that's true.
तर भन्नै पर्दाखेरि चाहिँ अब एज अ म चाहिँ अब प्यारेन्ट्सलाई के भन्न चाहन्छु भनेदेखि आफ्नो बच्चालाई चाहिँ एकदमै फ्री पनि नछोड्नु, धेरै टाइट पनि नगर्नु। उहाँहरू अब जता जान अब एकदमै उहाँहरूको जुनमा इन्ट्रेस्ट छ त्यसमा चाहिँ एकदमै सपोर्ट दिनु र रिजल्ट तपाईँहरू आफैले देख्नुहुन्छ।
Okay, so you, तपाईँको the way you're answering, the way you're sharing, it's like, oh, this girl is a title holder type. No, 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 Mingma, you are also very Mingma रिसाउला उता होइन। ऊ त बिचरा फेरि फर्स्टमै भनिसक्यो, उसलाई केही पनि थाहा थिएन होइन मिङमालाई त झन्।
हजुर।
अनि घरबाट सजेस्ट गरेर दाईहरूले जाउँ कि नजाउँ भनेर you asked that, after that you went भन्नुभयो होइन।
हजुर हजुर हजुर।
So how your parents, पेरेन्ट्सहरूले कतिको सजेस्ट लाइक सपोर्ट गर्नुभएको थियो?
वेल, यसमा चाहिँ मेरो आमाले धेरै सपोर्ट गर्नुभयो। I was like if मैले जितेन भने ल आमालाई के भन्ने, अनि आमाले धेरै सपोर्ट गर्नुभयो। मोर ओभर अब फर्स्टमा अब फर्स्टमा पनि अब मैले घरमा त्यो केही पनि भनेको थिएन, फर्म भरेँ सबै गरेँ। अनि लाइक अडिसन थियो, अनि अडिसनमा जान्छु है भने, अनि के को she was like के को अडिसन, अनि ए शेर्पा कल्चरकै हो, यस्तो राम्रो हुन रहेछ, यस्तो यस्तो भनेँ मैले। अनि हुन्छ जा न त भने, अनि गयो। अनि क्लासहरू पनि यति टाइममा हुन्छ, धेरै ढिलो चाहिँ नबस अनि आइज न घरमा भन्थ्यो। अनि ओके अनि भयो। अनि पछि पछि गएपछि फ्यामिलीको पनि सपोर्ट चाहियो कि के गरौँ कस्तो गरौँ भनेर।
या, त्यो त चाहिन्छ।
अनि इन that case मेरो आमाले मलाई धेरै हेल्प गर्नुभयो। अनि मलाई यस्तो लागेको थियो नजिते भए चाहिँ आमालाई के भन्थ्यो होला जस्तो मात्रै थियो कि माइन्डमा।
वाउ, क्या रेस्पोन्सिबल छोरा क्या।
सो
अहिलेको टिनेजहरूले they doesn't think about like हुन्छ नि, उनीहरूलाई मतलब लाग्दैन नि त,
या।
हजुर
they only care about their feelings होइन, अलि बढी नै घमण्ड होइन,
हजुर।
हजुर।
मलाई चाहियो भनेपछि चाहियो, म गर्छु भनेपछि गर्छु, I need freedom, यो टाइप त्यो टाइपको छ नि त। But you guys are like representing like अहिलेको टिनेजको चाहिँ इक्जाम्पल्स बनेर होइन, यो एजमा पनि you guys are doing something good and best of luck for that.
हजुर।
अझै राम्रो होस्
Thank you so much.
Thank you.
भोलि। I seriously want to see Mingma being hero of our Nepal होइन, महानायक,
Yeah,
Yes.
Superstar होइन, because हाम्रो मुभीहरूको पनि अहिले कस्तो
Obviously.
हजुर।
राम्रो चलिरहेको छ होइन, it's like बढ्दो छ क्रेज।
हजुर हजुर
धेरैजनालाई, धेरैजना नेपालीहरूको पनि म फ्यान छु होइन, नेपाली एक्टरहरूको पनि म मात्र होइन, धेरैजना हुनुहुन्छ होइन, सर्कलहरू फलो गरिराख्नु भएको छ होइन।
हजुर
So it's great and good luck for that.
हजुर।
अनि Mingma, Sorry, आङदालीजीलाई पनि good luck for that, both of you
Thank you so much.
Thank you so much.
one more time congratulations होइन।
Thank you so
Thank you very much.
अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसक्यो।
much.
I wanted to ask a lot of things होइन, तर you know time त त्यस्तै त्यस्तै हो,
हजुर।
हजुर।
सबैभन्दा बढी चाहिँ मेरै कुरा आउँछ होइन जब म इन्टरभ्यू लिन्छु। I feel like म चाहिँ टिचर हो यार। I'm so sorry guys.
It's okay.
Anyway, so अन्तिममा चाहिँ from your side and from your side to our audience and जुन एउटा टाइटल होल्डर हुनुभएको छ to Sherpa culture, to all of them, जति पनि डिफ्रेन्ट कल्चर्सहरूबाट हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
Tashi सबैजनालाई अनि thank you so much अहिले हेरिरहनु भएकोमा। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अलवेज बी काइन्डनेस, किनभने आजकल एकदमै लोभ हुँदैछ र आफ्नो भाषा आफ्नो संस्कृतिलाई एकदमै प्रिजर्भ गर्नु र एकदमै खुसी रहनु।
Oh my God.
Well, hello and Tashi Delek everyone. म चाहिँ के भन्न चाहन्छु भने स्टे हेल्दी, जाडो छ,
Stay warm.
stay warm and moreover सबैसँग फ्रेन्डली हुनु, फ्यामिलीलाई नि टाइम दिनु, आमा बुवालाई सपोर्ट गर्नु, सपोर्ट चाहिएमा सपोर्ट पनि माग्नु, त्यही भन्न चाहन्छु।
Thank you. And you may wear your crown one more time.
Yes. Yes.
Seriously, wow. I'm a huge fan of this crown. Seriously. कति राम्रो केटाहरूलाई त क्राउन दिँदैन नि त, ढाका
A
हजुर, या
टोपी स्ल्यास अनि समथिङ लाइक अवार्ड दिन्छ नि त होइन, but nice crown man, I'm in love with that crown है।
चौकर
अब obviously with you too as well. Anyways, thank you so much both of you for
Thank you so much.
welcome.
हजुर, thank you so much.
joining at our show. Hope for the future पनि अझै राम्रो राम्रो कामहरूबाट हाम्रो भेट होस् अनि मैले अझै राम्रो राम्रो इन्टरभ्यू लिन पाऊँ होइन, मेरो पनि इम्प्रुभ हुँदै जाओस्।
Obviously.
Thank you both of you है।
Welcome.
Thank you so much.
okay, So okay, आज चाहिँ हामीसँग हुनुहुन्थ्यो Mister and Miss Teen Sherpa 2020को विनर्सहरू and उहाँहरूको त्यो हुन्छ नि एउटा पेजेन्टमा गइसकेपछि एउटा एक महिनाको ट्रेनिङबाट यति राम्रोसँग कन्फिडेन्ट लिएर उहाँहरूले यति मजाले क्यामेरा फेस गरेर उहाँहरूको कुरा राख्न सक्ने हुनुभयो। This is also the uplift, I mean like upgradeness भनौँ या कुनै पेजेन्टमा गइसकेपछि सिकेको कुरा हो, होइन? So if you do have time and तपाईँलाई कुनै पनि फेक त्यस्तै छ, I cannot suggest all of you to join. म चाहिँ सबै पेजेन्टमा जानुहोस् चाहिँ म भन्दिनँ, तर जुन एकदमै कल्चरलाई प्रमोट गर्ने सँगसँगै तपाईँको जुन पेजेन्टमा गइसकेपछि त्यो पेजेन्ट चाहिँ एकदम फेयर छ, सँगसँगै त्यो पेजेन्टबाट हामीले केही सिक्छौँ भने चाहिँ तपाईँ जान सक्नुहुन्छ। टाइम छ भने त्यहाँ गइसकेपछि धेरै कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ। I'm not promoting beauty पेजेन्ट्सहरूलाई, मैले प्रमोट गरेको होइन, I'm the against of it पनि है, किनभने यति धेरै पेजेन्टहरू हुन थालेको छ। It's like God, गल्ली गल्लीमा पेजेन्ट हुन्छ जस्तो लाग्छ मलाई त आजकल है। दुई चारजना बटुल्यो, ट्रेनिङ दियो, फिनाले गर्यो, 2-4 लाख कमायो, हुन्छ भन्ने सुनेको है, फेरि सुनेको, मलाई थाहा छैन। एनिवेज गाइज, तपाईँहरू पनि यसरी जान सक्नुहुन्छ विभिन्न पेजेन्टहरूमा, मजाले इन्जोय गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। हरेक कुरा हामीले सिक्दै जाने हो लाइफमा, गर्नु केही पनि छैन, सिक्दै जाने हो। मिस्टेकबाट पनि सिकिन्छ, सँगसँगै या मिस्टेकबाट मात्र होइन, हाम्रो सफलताबाट, असफलताबाट मात्र होइन, सफलताबाट पनि हामीले धेरै कुरा सिकिन्छ है फेरि। Anyways, thank you so much all of you. म फेरि लेक्चर धेरै दिन्छु। Thank you so much all of you for watching Yoho TV एचडीमा कार्यक्रम Yoho Connection. And I'm so sorry guys, आज तपाईँलाई मैले कल लिन पाइनँ तपाईँ सम्पूर्णको। I hope you enjoyed आजको हाम्रो यो Sherpa Miss Teen and Mister Teen, Mister and Miss Teen Sherpa 2020 को विनर्सहरूको कन्भर्सेसन रमाइलो गर्नुभयो होला। And if you guys are watching on Facebook, thank you so much for watching us live on Facebook and टिभीमा हेर्नुहुने सम्पूर्णलाई पनि thank you भन्दै, and my entire टिमलाई पनि thank you so much. And yes, जुन Mister and Miss Teen Sherpa 2020 गर्नुभएको थियो उहाँलाई पनि thank you so much. And after तपाईँले गरेर विनर हामीले इन्टरभ्यू हामीले लिन पायौँ, thank you भन्दै म यशोदा पनि बिदा हुन चाहन्छु यो कनेक्सनबाट। Bye, take care, see you soon.